सबै ड्यासमा बस्नुभएका राजदूत महोदय, पूर्व परराष्ट्र मन्त्रीज्यू र उपस्थित सबै महानुभावहरू, पत्रकार मित्रहरू, हाम्रो ऋषिजीले अहिले बोले सुनेपछि त मलाई के लाग्यो भने उहाँलाई पनि परराष्ट्र मन्त्री बनाइदियो होला जस्तो लाग्यो मलाई। पुरै कभर गरिदिनु भयो उहाँले। मित्रहरू, आज भारतको स्वतन्त्रता दिवस 73औं यो सुखद अवसरमा भारतीय सरकार र भारतीय जनता सबैलाई हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि पार्टीको तर्फबाट पनि शुभकामना, मङ्गलमय शुभकामनाको म भन्न चाहन्छु। यो 70 वर्षको 73 वर्षको उमेरमा भारत साँच्चीकै एउटा ठुलो शक्तिको रूपमा आफ्ना जनतालाई गरिबीबाट माथि उठाउनको लागि ठुलो प्रयास गरेर मानव जातिलाई नै, मानव जातिको उन्नतिको लागि एउटा नमुनाको रूपमा भारतले आफूलाई उभ्याउने प्रयास गरिरहेको छ। यसको आर्थिक विकासको दर माथि छ र आउँदा दिनहरूमा उनीहरूको प्लान 5 ट्रिलियन डलरको इकोनोमी बनाउने, त्यसको मतलब झन्डै झन्डै वार्षिक 10% दरले आर्थिक वृद्धि गरेर लैजाने जुन लक्ष्यहरू राख्नुभएको छ उहाँहरूले, यो लक्ष्यमा भारतलाई सफलता मिलोस्, किनभने यसले भारतको उन्नति र भारतीय जनताको त्यहाँ गरिबी हटाउन, त्यहाँको मानिसको उन्नति, त्यहाँको मानिसलाई माथि उठाउनको लागि यसले ठुलो मद्दत पुर्याउनेछ। जुनसुकै देशको पनि सम्बन्धको विचार गर्दाखेरि हामीले चारवटा कुरामा चार तत्त्वहरू हुन्छन्, चाहे विकसित देशका सम्बन्धहरू हुन्, चाहे ठुलो र सानो देशको सम्बन्ध होस्, सबै देशको सम्बन्ध चारवटा कुराले निर्देशित गरेको हुन्छ। एउटा राजनीतिक सम्बन्ध, एउटा आर्थिक सम्बन्ध, एउटा सुरक्षाको सम्बन्ध, एउटा सांस्कृतिक सम्बन्ध। यी चारवटा तत्त्वहरूको सम्मिश्रणमा, परराष्ट्र नीतिको चारवटा तत्त्वहरूको सम्मिश्रणमा राष्ट्र राष्ट्रको बीचमा सम्बन्धको परिभाषित भएर जान्छ। नेपाल र भारतको बीचमा मात्र होइन, अरू जुनसुकै देशको बीचमा पनि यही तत्त्वहरू नै महत्त्वपूर्ण भएर जान्छ। हाम्रो दुई देशकोमा हाम्रो राजनीतिक सम्बन्ध राम्रो छ। नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र, सबै मित्र राष्ट्रहरूसँग आपसी हित, सद्भाव र सद्भावनाको परिधिभित्र रहेर आपसी हित र आपसी समझदारीको आधारमा नेपाल सबै मित्रहरूसित सम्बन्ध कायम गर्न चाहन्छ र त्यो पनि एउटा प्रजातान्त्रिक परिवेशमा जनताले चुनेर पठाएको सरकार र प्रजातान्त्रिक परिवेशमा त्यसलाई अगाडि बढाउन चाहन्छ। मलाई लाग्छ यो नेपालको राजनीतिक जुन भिजन छ, भारतको भिजन पनि त्यही नै हो। भारतले पनि हामीलाई यो भिजनसित भारतको पनि नेपालमा मलाई लाग्छ विश्वास अहिलेसम्म समर्थन रहेको छ र यसले पोलिटिकल लेभलमा हाम्रो सम्बन्धलाई बढाएर लैजान्छ जस्तो मलाई लाग्छ, बलियो गरेर लैजान्छ जस्तो लाग्छ। अर्को कुरो हाम्रो आर्थिक सम्बन्ध हो। आर्थिक सम्बन्ध अहिलेको विश्वमा सबभन्दा महत्त्वपूर्ण सम्बन्ध भएर गएको छ। तपाईँहरूले जहाँ हेर्नुहोस्, देशहरूको बिचमा अलिकति तनाव बढेर जान्छ, कारण हेर्नुभयो भनेर भनेदेखि आर्थिक कुराहरू नै हुन्। ठुला देशहरूको बिचमा पनि त्यही छ, साना देशहरूको बिचमा पनि त्यही छ। आर्थिक सम्बन्ध अहिले एउटा महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण कडीको रूपमा आएको छ। नेपाल र भारतको सम्बन्धमा पनि यो कडीलाई अब हामीले बहुत गम्भीरताका साथ लिएर जानुपर्छ। नेपाल र भारतको सम्बन्धमा हाम्रो व्यापार घाटा धेरै बढेर गएको छ, तपाईँहरूलाई थाहै छ। यसलाई कसरी समाधान गर्ने, कसरी अगाडि अब यसलाई कम गरेर लैजाने, यसमा नेपालीहरूले हामीले आफ्नो तर्फबाट गर्ने काम हामीले गर्नुपर्छ र मित्र राष्ट्र भारतको सहयोग र सद्भावना लिने प्रयास हामीले गर्नुपर्छ। यसमा म तपाईँहरूलाई दुई तिनवटा कुराहरू, सम्भावनाका कुराहरू भन्न चाहन्छु। सम्भावनाका कुराहरूमा भारत अहिले औद्योगिक विकासको द्रुत गतिमा, औद्योगिक विकासको गतिमा छ अहिले भारत। म्यानुफ्याक्चरिङ सेक्टरलाई एकदमै प्राथमिकता दिएर लैजाने उनीहरूको नीति छ, किनभने त्यही नै रोजगारी छ अहिले, रोजगारी वृद्धि गर्नको लागि।
यो सिस्टममा यसमा लिङ्क हुन नेपालले प्रयास गर्नुपर्छ र त्यो नेपालको त्यो प्रयासलाई भारतले पनि सहयोग गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी लाखौँ मोटरसाइकलहरू भारतबाट आयात गर्छौँ। अब समय आएको छ कि यस्ता चिजहरूको बारेमा केही पार्टहरू नेपालमै उत्पादन गर्ने अथवा नेपालमा उत्पादन गरेर नेपालको उत्पादन त्यो नेपालमा पनि खपत गर्ने अनि भारतको बिहार बङ्गालमा पनि पठाउने, यस्ता खालका जसलाई हामी भन्छौँ प्रोडक्सन सेयरिङ भन्छौँ, त्यो कन्सेप्टमा अब हाम्रो सरकार जानुपर्छ। मलाई थाहा छैन नेपाल सरकारले त्यतापट्टि विचार गरेको छ कि छैन। अहिलेको अन्तर्राष्ट्रिय बजारमा व्यापारमा प्रडक्ट सेयरिङ, प्रडक्ट फ्रेगमेन्टेसन, केही पार्ट तपाईँले बनाउनुहोस्, केही पार्ट मलाई बनाउनु दिनुहोस् र एउटा सप्लाई चेनमा हामी बाँधिने प्रक्रिया त्यो चाहिँ अब जरुरी भइसकेको छ। यद्यपि मलाई थाहा छ कि दक्षिण एसियामा यो अत्यन्तै कमजोर छ, दक्षिण एसियाको आर्थिक संरचनामा यो कमजोर छ, तर नेपालले यसमा ध्यान दियोस्, ध्यान दिनुपर्छ भन्ने र भारतसित कुरा गर्दाखेरि यो कुराहरूमा उहाँहरूको सहयोग लिन नेपालले आफ्ना प्रस्तावहरू लिएर जानुपर्ने मैले देखेको छु। त्यस्तै इन्फर्मेसन टेक्नोलोजीमा भारत एउटा एक तहबाट माथिल्लो तहमा गइसकेको छ, अहिले धेरै अगाडि गइसकेको छ। 1991मा सुरु गरेको एउटा सेक्टर, त्यो पनि सरकारी संरक्षणमा गरेको होइन, जुन उदारीकरण भएको थियो उदारीकरणको भेलमा तपाईँले चाहिँ नारायण मूर्तिको बायोग्राफी, नारायण मूर्तिको कथा पढ्नु हो भने देख्नुहुन्छ कि त्यो बेलामा एउटा कम्प्युटर किन्नको लागि पनि एउटा केही माल झिकाउनको लागि पनि लाइसेन्स लिनु पर्थ्यो। लकिली त्यो बेलामा लाइसेन्स राज गयो, ठिक समयमा ठिक मान्छे अगाडि बढ्दाखेरि एउटा ठुलो एउटा विश्वको एउटा न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनी नै आज खडा भएको छ, जुन भारतको गर्वको रूपमा खडा भएको छ। त्यो मात्रै होइन, अरू कम्पनीहरू पनि खडा भएका छन्, धेरै माथि गइसकेका छन्। त नेपालले भारतसित यस्ता कुराहरूमा सहयोग गरेर एडभान्स कुरामा उनीहरू गयौँ भने अरू कुराहरू जुन नेपालले गर्न सक्ने यस्ता कुरामा सहकार्य, पार्टनरसिप ठुल्ठुला भारतका कम्पनीहरूसित यहाँ गर्नु चाहिँ उपयोगी हुन आउँछ। मन्त्रीजी पनि आउनुभएको छ, मलाई पनि त्यो सुझाव छ कि भारतले इन्फर्मेसन टेक्नोलोजीमा नेपालले भारतसित सहयोग लिएर यो सेक्टर उनीहरू माथिल्लो तहमा गइसकेपछि मुन्तिर तहमा रहेका जुन कामहरू छन् त्यो काम नेपालले सुरु गर्नुपर्ने, हामीले कोअपरेसन गर्न सक्छौँ। यो विज्ञान भारत नेपालको विज्ञान तथा प्रविधि मन्त्रालय छ, यसले यस्ता कुराहरूमा गऱ्यौँ भने इकोनोमिकली हामी इन्टरलिङ्क हुन्छौँ। त्यो आजको जमानामा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। मित्रतालाई बलियो गर्ने भनेको इकोनोमिक इन्टरलिङ्केजहरूले हो। त्यस्तै अर्को एउटा वाटर रिसोर्सेसको कुरामा छ, त्यसमा पनि तपाईँ भारत र नेपालको सहयोग आवश्यक छ। र वाटर रिसोर्सेस भन्दाखेरि म बिजुली मात्रै पनि भन्दिनँ, किन बिजुली त अघि केही दिन अगाडि मैले राजदूत महोदयले भने सुनेको थिएँ, बिजुली त भारत आफैले पनि आफ्नो उत्पादन सेल्फ सफिसियन्ट भइसकेको छ, सेल्फ सफिसियन्ट हुने दिशामा छ, त्यो ठिक हो वास्तवमा। किनभने बिजुली त पानी मात्रै चाहिन्छ भन्ने छैन नि त, बिजुली त न्युक्लियरबाट पनि हुनसक्छ, कोलबाट पनि हुनसक्छ। अहिले सबभन्दा सस्तो त अहिले त सोलर एनर्जी आएको छ, सोलर एनर्जीको ठुलो विकास भइरहेको छ इन्डियामा, विन्ड एनर्जी। मूल कुरा वाटर रिसोर्स भन्दाखेरि बिजुली मात्र होइन, बिजुली, सिँचाइ, खानेपानी, किन सिँचाइको लागि तपाईँले विकल्प सोच्न सक्नुहुन्न, पानी चाहिन्छ, जलमार्ग, यी कुराहरूलाई एउटा इन्टिग्रेटेड रूपमा, एउटा बिजुली मात्रै नभनेर सिँचाइ, खानेपानी, जलमार्ग, यिनलाई एउटा इन्टिग्रेटेड रूपमा कसरी दुईटा देशले सेयरिङ गरेर लैजाने, कसरी दुईटा देशका जनतालाई फाइदा हुने, त्यो नयाँ मोडलहरू, त्यो नयाँ दृष्टिकोणहरू, त्यो नयाँ चिन्तनहरू अब नेपाल र भारतले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यतापट्टि अलि अझ काम भएको छैन, त्यतापट्टि जाओस् भनेर मेरो दृष्टिकोण छ, हाम्रो दृष्टिकोण छ भने सेक्युरिटीको कुरामा पनि भारतको सुरक्षा, भारतको लागि नेपाल संवेदनशील हुनुपर्छ र नेपालको भूमिबाट कुनै पनि काम भारतीय सुरक्षाको विपरीतमा कुनै पनि काम हुने कुरामा नेपाल सरकारले बडो सतर्कता साथ नेपाल सरकारले त्यसमा स्ट्रङ स्टेट भएर नेपाल सरकारले सुनिश्चित गराउनुपर्छ, हाम्रो विश्वास दिलाउनुपर्छ हाम्रो मित्रलाई कि नेपालको भूमिबाट यस्ता कामहरू हुने छैन भन्ने कुरामा। त्यसमा त मलाई लाग्छ अहिलेको सरकार पनि त्यतिकै कटिबद्ध छ, योभन्दा अगाडिका सरकारहरू पनि थिए र नेपालका जुनसुकै पार्टी हुन् सबैले यो कुरामा एक मत छन् र उनीहरूको राय एकै छ। त्यस्तै गरी नेपालभित्र पनि उतापट्टिबाट कुनै किसिमको गडबड नहोस् भन्ने कुरामा भारतीय मित्रहरूको पनि सहयोग रहेको पनि छ र रहने पनि छ भन्ने हामीहरूले आशा गर्नुपर्छ भने सेक्युरिटीको यी तिनवटा कुराहरू जब मिलेर जान्छन्, पोलिटिकल, इकोनोमिक, सेक्युरिटी, ती तिनवटा कुराहरू जब मिलेर जान्छन् अनि त्यो बेलामा कल्चरले हामीलाई मद्दत गर्छ। कल्चर त हाम्रो एउटै हो। मुक्तिनाथदेखि पशुपतिनाथ, पशुपतिनाथदेखि जानकीधाम, जानकीधामदेखि विश्वनाथ, विश्वनाथदेखि रामेश्वरमसम्म एउटा अदृश्य सभ्यताको डोरीले हामीलाई बाँधेको छ। त्यो अदृश्य सभ्यताको डोरीलाई हामीले बलियो गर्नको लागि हाम्रा इकोनोमिक लिङ्केजहरूलाई हामीले बलियो गर्नु पर्यो, पोलिटिकल ट्रस्ट हुनु पर्यो, राजनीतिक ट्रस्ट हुनु पर्यो, राजनीतिक विश्वास हुनु पर्यो र हामी एक अर्काका अरू संवेदनशील कुरामा एक अर्काले सरसल्लाह गरेर जाने हामीले परम्परालाई विकसित गरेर जानुपर्छ। यति गर्न सक्यौँ भनेदेखि यो शताब्दीमा नेपाल र भारतको सम्बन्ध नमुना लायक हुनेछ